आज म तपाईहरुलाई हाम्रो धान काट्न जाँदाको रमाइलो पल देखाउँदैछु। हामी चाहिँ मम्मी, म, दिदी भएर चाहिँ झर्दैछौँ बेसीतिर धान काट्नको लागि। बाबा र मम्मी के अरे बाबा र दाईहरू चाहिँ पहिल्यै गइसक्नुभयो। मम्मी चाहिँ भाँडाकुँडा सब जुगाड गरेर आउनुभएको छ। अनि हामी खेतमा पुग्यौँ। खेतमा पुगेपछि चाहिँ दाई र बाबाहरूले त आधी काटिसक्नु भएको थियो। त्यहाँ गएर चाहिँ हामीले स्टार्टिङ गऱ्यौँ। यसरी फटाफट धान काट्ने काम भइरहेको छ। घाममा, चर्को घाममा चरक चरक पोली पोली पनि हामीले यसरी रमाइलो गर्दै रमाइलो मान्दै धान काट्यौँ। दिदी चाहिँ चस्मा मिलाउँदै काटिरहनु भएको छ। अनि सबजना बाबा चाहिँ उहाँले चाहिँ काटिरहनु भएको छ। अनि परबाट हेर्दा चाहिँ उहाँ मेरो काम चाहिँ रमाइलो गर्ने काम मात्रै हो, धान थोरै काट्ने। अनि हाम्रो धान काटेर भएपछि खाजा खाने बेला, खाना खाने बेला भयो। मम्मी हामीले चाहिँ थालहरू सबै छुटेछ। अनि मम्मीले चाहिँ पात गाँसेर उहाँ थाल बनाउँदै हुनुहुन्छ। जहाँ के अरे सिप त्यहाँ उपाय भने जस्तै क्या के हो। अनि यसरी अरूको पनि धान काट्दै हुनुहुन्थ्यो। कहाँ कहाँ काट्नु भएन हामी चाहिँ हेर्दैछौँ। मम्मीले चाहिँ टप्रीको थालको जुगाड गर्दै हुनुहुन्छ। मम्मी चाहिँ मजाले मस्त आनन्द मानिरहेछन्। यो दुःख के अरे काम गरेपछिको आराम यति आनन्द हुन्छ नि, स्वर्ग जस्तै हुन्छ क्या। अनि त्यो बेलाको खाना 3 दिनको बासी भयो भने यति मिठो, यति मिठो आनन्द आउँछ। मम्मीले अब भ्याइसक्नुभयो, पस्किँदै हुनुहुन्छ। अनि सबजना कति बेला खाना दिनुहुन्छ भने टल्ल परेर बसिरहन है, स्पेसली म पनि। मम्मीले पस्किरहनु भएको छ। पहिला देउतालाई चढाउनु पर्यो, देउतालाई नचढाए हामी खाँदैनौँ। मेलापातमा गएको बेला झन् देउता पितृहरूलाई धेरै सम्झिनुपर्छ, अनि त्यसपछि बल्ल आफूले खानुपर्छ। अनि मम्मीले अब हामीलाई पस्किँदै हुनुहुन्छ। अब यति मिठो हुन्छ यो खाना, यति मिठो हुन्छ। घर खाँदा त्यही खाना मिठो हुँदैन क्या। काम गरेर खेतमा खाएको खाना जति मिठो त नि कुनै रेस्टुरेन्टमा गएर खाएको पनि मिठो हुँदैन होला क्या, त्यति मिठो हुन्छ। मम्मीले चाहिँ भात तरकारी अनि त्यसमाथि खुर्सानी ट्याक्क थपेर बाबाले भट्टाभट खाइरहनु भएको छ, दिदीले कचौरामा, मैले टपरीमा खुर्सानी लाएर पिरो पिरो बनाएर चट्ट हामी खाएर भ्याएपछि फेरि त्यही काम धान काट्ने त पर्यो। 4-5 बजीसम्म सकाएर हामी घर फर्किनु नै थियो। घर फर्किनु पर्थ्यो उज्यालोमा, किनकि रात परेपछि जङ्गलको बाटो डर लाग्छ। फेरि काटेर भ्याएर फेरि हामी अमिलो खान थाल्यौँ। यस्तो मिठो हेर्नु न, ठुलो दाइले मिठो मान्यो मान्यो, उता कान्छो दाइले, उता मम्मीले, उता मैले मुखबाट रस आउने गरी गरी खायौँ। यति मिठो भयो अमिलो। फेरि काट्न गयौँ हामी धान। त्यसपछि फेरि भट्टाभट काटी काटी मान्छे दाईहरूले, मम्मीले, दिदीले, ठुलो दाई पनि अलिकति ठकठकमै पर्नुहुन्छ, मभन्दा अलि गर्ने तर अलिअलि ठग्ने अरूभन्दा। अनि मलाई चाहिँ ठगी भन्ने सबजनाले। अनि मैले पनि अलिअलि काटेँ। अनि पानी ल्याइदिने, कहिले कहिले चिया दिने, कहिले के दिनेमै मेरो म बिजी थिएँ। यसै गरी हाम्रो फाइनल गरो आयो धान काट्ने। यसपछि हामी चाहिँ काम यो फाइनल हो क्या, यो चाहिँ लास्ट सक्ने बेला धमाधम इनर्जी आउँछ नि त सकिने बेलामा सबजना काटिरहनु भयो। यसरी हामीले धान काटेर सकायौँ। हस् त, बाई बाई।